खोटाङ जिल्लाको सदरमुकाम दिक्तेलमा नेपालकै पहिलो ऐतिहासिक बाँस सम्मेलन हुने भएको छ।
जहिले पनि माथिबाट हामीले तल काम गर्यौँ, अब तलबाट काम गर्नुपर्छ। जहाँ बाँस ज्यादा हुन्छ, जहाँको त्यहाँका नागरिकहरू बाँसलाई चाहिँ ज्यादा प्रेम गर्छन्।
जहाँ बाँस त्यहाँ जीवन, जहाँ जीवन त्यहाँ बाँस भन्ने मूल नाराका साथ आगामी फागुन 15, 16 र 17 गते प्रथम राष्ट्रिय बाँस सम्मेलन हुन लागेको हो। मानिसको दैनिक जीवनमा प्रयोग भइरहेको बाँसको उपयोगिताको औचित्य र यसबाट प्राप्त हुने लाभका बारेमा प्रचार गर्न, बाँसको व्यावसायिक उत्पादनमा जोड दिन सम्मेलन गर्न लागि जनाइएको छ।
कसरी इन्टिग्रेट गर्ने भनेर हो एउटा अघि। त्यसैले यसको नीति निर्माणको लागि चाहिँ तपाईँले त्यसमा चाहिँ अब स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार तिनटै सरकारको यसमा सहभागिता छ।
के फरक लाग्यो होला भने पालिकाले चाहिँ तपाईँको चाहिँ सम्मेलन गर्ने, सङ्घ र प्रदेशका ऊ चाहिँ तपाईँको चाहिँ यो कार्यालयहरू, निकायहरू, केन्द्रीय निकायहरूले तपाईँको चाहिँ पालिकाको पछि पछि दौडिने, यो त अलिक मिलेन क्या हो भन्ने पनि लाग्यो। अहिले हामीले यही चिजलाई तोड्न खोजेको छ। राम्रो कुरा चाहिँ तपाईँको चाहिँ सङ्घले मात्रै गर्ने होइन तपाईँको चाहिँ।
काठमाडौँ स्थित वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र बमरमहलको तालिम हलमा आइतबार पत्रकार सम्मेलन गरेर उक्त कुराको जानकारी दिइएको हो।
तर हामी आफै अब यसलाई चाहिँ सम्बोधन गर्नको लागि म लाग्छु भने एउटा यसको साइन्टिफिक महत्त्व,
दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका खोटाङ मुख्य आयोजक रहेको सम्मेलनमा बाँस सम्बन्धी विविध सम्भावना, अवसर र चुनौतीहरूको खोजी गर्ने, बाँसको खेतीलाई सुधार र विस्तार गर्दै अन्य खेती हुन नसक्ने जग्गामा समेत बाँसको खेती विस्तार गर्ने सम्मेलनको उद्देश्य रहेको छ।
यसको महत्त्व कब बढ्छ जब कि अब मान्छे उपयुक्त ठाउँमा उपयुक्तको बाँसको प्रजातिको खेती गर्छौँ, त्यसको प्रशोधन हामीले ठिक किसिमले गर्छौँ र यसको जुन वस्तु बनाउँछौँ त्यो कलात्मक हुनुपर्छ। यसले के अबको युगमा जुन छ नि, त्यसैले गर्दाखेरि चाहिँ हाम्रो यो सम्मेलनले आगामी दिनमा बाँस जुन अब भन्छ नि, हामीले अहिले धेरै खाली ठाउँमा हामी केही नगरेर छोडिरहेछौँ, कहीँ बाँदरले दुख दिएको छ, त्यस्तो ठाउँमा पनि बाँसको खेती हुन्छ। यो ड्रट रेजिस्टेन्स हो, यो खडेरी परे पनि यसले चाहिँ हुर्किराखेको हुन्छ र यसको चाहिँ अब चाहिँ प्रयोग चाहिँ कसरी चाहिँ हामी दिनप्रति जीवनमा गर्ने चाहिँ त्यता बढाउनु त्यसले यसले चाहिँ उपयोगी काम गर्छ।
बाँसको अध्ययन तथा अनुसन्धानलाई थप बढावा दिन, आर्थिक उपार्जनका लागि वैकल्पिक स्रोतको रूपमा विकास गर्न र बाँसबाट प्रत्यक्ष तथा अप्रत्यक्ष फाइदा लिनका लागि नगरपालिकाले सहजीकरण गरिरहेको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका दिक्तेल खोटाङका नगर प्रमुख तीर्थराज भट्टराईले जानकारी दिनुभयो।
हामी फरक अभ्यास गरिरहेका छौँ। सङ्घले नेतृत्व गर्नुपर्ने, प्रदेश र स्थानीय तह चाहिँ सदस्य हुनुपर्ने, तर सङ्घले नेतृत्व गरेको छ भनेर राज्यको ध्यान हाम्रो नगरपालिकाप्रति सिधै जोडिएको छ। हामीले चाहिँ मन्त्रीज्यूलाई, विभिन्न निकायका व्यक्तित्वहरूलाई, चाहिँ प्रोफेसरहरूलाई भेट्दाखेरि पनि हामीलाई चाहिँ एकदम हौसला दिनुभएको छ र फाइदा चाहिँ फेरि सँगसँगैमा त्यहाँका नागरिकहरूले जीविकोपार्जनमा चाहिँ कसरी बाँसको प्रयोगलाई चाहिँ आफ्नो जीवनसँग जोड्न सक्नुहुन्छ। हामी किराँत संस्कृतिमा हुर्किएका मान्छेहरू हौँ। किराँत संस्कृतिमा बाँसको अत्यन्तै धेरै महत्त्व छ। यद्यपि हिन्दू संस्कृतिमा, अरू संस्कृतिमा पनि छ र त्यो संस्कृतिको हाम्रो चाहिँ प्रचार प्रसार पनि हुन्छ। चाहिँ हामी माझ किराँतको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ चर्चा परिचर्चा र संस्कृतिको सँगसँगै चाहिँ त्यसको प्रवर्धन गर्ने कुरामा, प्रचार प्रसार गर्ने कुरामा पनि यसले अत्यन्तै ठुलो महत्त्व राख्दछ।
पत्रकार सम्मेलनमा बाँसबाट प्राप्त हुने विविध वस्तु तथा सेवाहरूको प्रदर्शनी गर्ने, बाँसको प्रवर्धनका लागि सरकारवालाहरूको ध्यानाकर्षण गर्दै आवास तथा सामग्री उत्पादनमा यसको उपयोगिता बढाउन सकिने आयोजकले जनाएको छ। खोटाङ जिल्लाको सदरमुकाम दिक्तेलमा हुन गइरहेको सम्मेलन नेपालको लागि एक ऐतिहासिक अवसर हुने राष्ट्रिय बाँस सम्मेलन आयोजक समितिका संयोजक तथा पूर्व मन्त्री गणेश शाहले बताउनुभयो।
यो नेपालको इतिहासमा मलाई लाग्छ एउटा ठुलो कोसे ढुङ्गाको रूपमा साबित हुनेछ, किनभने एक त यो पालिकामा हुँदैछ सम्मेलनहरू, धेरैजसो यो के भन्छ सहर केन्द्रित भन्दाखेरि गाउँ केन्द्रित भइरहेछ र बाँसको महत्त्व विश्वभरि यसले चाहिँ यो जलवायु परिवर्तनको कारणले, यो जैविक विविधता ह्रासको कारणले र प्लास्टिकको चिजबाट अब चाहिँ माइक्रो प्लास्टिक, नानो प्लास्टिक, एकदम कण नदेख्ने कणहरू चाहिँ तपाईँ प्लास्टिक कुर्सीमा बसेर भोलि त्यसको प्रभाव चाहिँ तपाईँको स्वास्थ्यमा पर्छ। अब यो त्यसको भनौँ न एगेन्स्टमा, त्यसको सब्सटिट्युटमा अब चाहिँ प्रकृति मैत्री चिजमा मान्छेहरूले चाहिँ सदुपयोग गर्ने, प्रयोग गर्ने भन्ने छ।
बाँस सम्मेलनमा सङ्घ, प्रदेश र स्थानीय गरेर तीनवटै तहका सरकारहरूको उत्साहपूर्ण सहभागिता रहने जनाइएको छ।
यो स्थानीय तह कोशी प्रदेशभित्रै पर्ने हुनाले पनि कोशी प्रदेश सरकारको महत्त्वपूर्ण चासो, सरोकार र दायित्व रहन आउँछ। त्यसपछि अर्को विषय चाहिँ प्रदेश सरकार अन्तर्गतको वन तथा वातावरण क्षेत्र हेर्ने मन्त्रालय र त्यो मन्त्रालयको विषयगत क्षेत्रमा यो बाँस, वनस्पति, जैविक विविधता, जैविक स्रोत यी चिजहरू चाहिँ यो मन्त्रालयले गर्ने कार्यक्षेत्रभित्रका विषयहरू हुन्।
सम्मेलनमा 100 जना सरकारी तथा गैर सरकारी निकायका व्यक्ति, 100 जना वन उपभोक्ता समूह, 50 भन्दा बढी विश्वविद्यालय तथा अनुसन्धान केन्द्र र 100 जना विद्यार्थीहरू गरी जम्मा 350 भन्दा बढीको प्रत्यक्ष अवलोकन रहने आयोजकले जनाएको छ। सम्मेलनमा विज्ञहरूको प्रस्तुतिकरण, विभिन्न जिल्लामा बाँसबाट निर्मित सामग्रीहरूको स्टल प्रदर्शन, विभिन्न सांस्कृतिक झाँकीहरूको प्रदर्शन गरिने तयारी गरिएको आयोजकले जनाएको छ। नेपालमा मात्र 75 भन्दा बढी प्रजातिको बाँस रहेको वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र बबरमहलले जनाएको छ। हाल 1500 भन्दा बढी प्रकारका परम्परागत या आधुनिक हिसाबले बाँसको सामग्री निर्माण तथा प्रयोग भइरहेको वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रका महानिर्देशक डाक्टर राजेन्द्र केसीले बताउनु भएको छ।
नेपालमा बाँसबाट कति किसिमका चिजहरूमा चाहिँ यसको बाँस प्रयोग हुँदो रहेछ भन्ने कुराहरू यहाँले हेर्नुभयो भने करिब करिब 1500 भन्दा बढी प्रकारका कामहरू चाहिँ यो चिजहरू चाहिँ यस बाँसबाट बनेको र त्यो प्रयोगमा आएको चाहिँ देखिन्छ। बढी जसो चाहिँ परम्परागत रूपमा मान्छेले चाहिँ सानोतिनो उद्यमबाट गरेको चिजहरू देखिए र केही कुराहरू अब पछिल्लो क्षेत्रमा निजी क्षेत्र यसबाट आकर्षित भएर यसलाई चाहिँ अलिकति उन्नत प्रविधि र पुँजी लगानी गरेर उहाँहरूले कामहरू गरेको पनि प्रशस्तै उदाहरणहरू छ। अब।
राष्ट्रिय बाँस सम्मेलन सफल पार्न तथा स्थानीय उत्पादनलाई प्रेरित गर्न अभिनेता दयाहाङ राईलाई सदभावना दूतका रूपमा प्रस्ताव गरिएको पनि दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका प्रमुख तीर्थराज भट्टराईले जानकारी दिनुभयो। दिक्तेल रूपाकोट मजुवागढी दिक्तेल खोटाङ सम्मेलनको मुख्य आयोजक रहेको छ भने वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र बबरमहल, पर्यटन वन तथा वातावरण मन्त्रालय, कोशी प्रदेश र ग्रिन बेम्बो क्रिएसन प्राली ललितपुर यसका आयोजकका रूपमा रहेका छन्।